ओम नमो भगवते वासुदेवाय नमः। परम कल्याणदायी अनि परम मंगलदायी वैशाख शुक्ल पक्षको एकादशी यानि मोहिनी एकादशीको तपाई सम्पूर्णलाई धेरै धेरै शुभकामना। र आज वैशाखको 25 गते बिहिबारको पावन दिनमा पर्न गइरहेको यो मोहिनी नाम गरेको एकादशीको व्रत महात्म्य तपाईलाई श्रवण गराउँदैछु। तपाई घरभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाई धेरै टाढा हुनुहुन्छ, यो व्रतको विधि के रहेको छ, यसमा यो व्रत कसले गर्नुभएको र प्राण पुरुषोत्तम श्री रामजीले पनि गर्नुभएको यो अत्यन्त मंगलकारी सम्पूर्ण पापलाई नाश गर्ने र सम्पूर्ण कामनालाई इच्छा सिद्धि गर्ने यो दिव्य कथालाई जस्ताको तस्तै म श्रवण गराउँदछु। जसले यो कथालाई श्रवण गर्दछ भने त्यसले एकादशीको व्रत बसेको सुसरह पूर्ण रूपमा फल प्राप्ति हुनेछ, यसमा कुनै पनि सन्देह छैन भनेर यहाँ दिव्य कथा बताइएको छ। जय बोलो भागवत भगवानको जय हो, श्रीमन्नारायण वासुदेव भगवानको। यहाँ सुन्दर कथा यहाँ प्रस्तुत गरेको छ। जब वशिष्ठ ऋषि आज्ञा गर्नुहुन्छ, हे राम, हजुरले अति राम्रो कुरा सोध्नुभयो, यो लोक र परलोकमा उद्धार हुने प्रश्न गर्नुभयो। हजुरको धर्ममा आस्था राख्ने जो जन हजुरको नाम लिनाले मात्र पनि मनुष्य पहिलेका पापबाट मुक्ति पाउँछन् र अति पवित्रता हुन्छन्। त्यस्तो हजुर नारायण स्वरूप हजुर म के भनौँ, तथापि मनुष्यको कल्याणको लागि म केही भन्छु, सुन्नु हवसे। ब्रह्मादि देवतालाई पनि पवित्र पवित्र गर्ने व्रतहरूमा उत्तम व्रत जो रहेको छ यो एकादशी अनि वैशाख एकादशीको वैशाख शुक्ल पक्षको द्वादशी विद्ध अथवा जो एकादशी रहेको छ त्यो एकादशीको जो मोहिनी नामले पुकारिन्छ सो एकादशी सारा पापलाई सखा पर्नको लागि अति नै श्रेष्ठ कहिएको छ। यसको व्रतको प्रभावले व्रत गर्ने मनुष्य संसारको मोह जालबाट र पापको समूहबाट सदाको लागि छुट्दछ। म आज हजुरलाई साँचो साँचो बताइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। तब वशिष्ठ ऋषि भन्नुहुन्छ, हे पराण पुरुषोत्तम राम, ठुला ठुला पापहरूलाई क्षय गर्ने, सबै दुःख नाश गर्ने यो एकादशीको व्रत गर्नै पर्छ। हे राम, पुण्य दिने हो यो कल्याणकारी कथालाई एकाग्र मनले सुन्नाले मात्र पनि महापाप नासिएर जान्छ। जहाँ यसरी एउटा कथालाई बताइएको छ, सरस्वती नदीको रमणीय तटमा द्युतिमान नामका राजा सत्य प्रतिज्ञावाला थिए। त्यसै नगरमा धनधान्यले परिपूर्ण भएका एउटा वैश्य पनि बस्दथे। धनपाल भन्ने नामले विख्यात वैश्य भन्ने पुण्यक्रममा सधैँ लागिरहन्थे। गौशाला तथा यज्ञशाला आदि मन्दिर, पोखरी, पाटी, पौवा अनेक किसिमको बनाउने गरेका थिए। विष्णुको भक्तिमा सदैव रमाउँथे। अति शान्त स्वभावका थिए। हे राम, त्यसका पाँचवटा छोराहरू थिए, सुमन, द्युतिमान, मेधावी र सुकृति नाम गरिएका। यी पाँचवटा छोरा चार चाहिँ धृष्टबुद्धि नामले पुकारिन्थे। ती चार थिए भने पाँचौं नाम भने धृष्टबुद्धि नामले पुकारिन्थे, जो सधैँ पाप कर्ममा नै रमाउँथे र वैश्य स्त्रीहरूका साथमा लम्पट गरिरहन्थे अथवा स्त्री सुखहरू प्राप्ति गर्दथे। गुण्डनहरूको सभामा चतुर थिए र वशिष्ठ ऋषिले पुनः आज्ञा गर्नुभयो, तिनीहरू जुवा तास आदि सबै कर्महरू गर्दथे। अर्काको स्त्रीहरूको सम्भोगमा लम्पट रहन्थे। देवता, पाहुना, बुढा बुढी, मान्य जनपितृहरू र ब्राह्मणहरूलाई पनि मान्दैनथिए। अति नै अन्याय गर्ने र बाबुको सम्पत्ति स्वाहा पार्ने, अभक्ष्य वचन बोल्ने, अभक्ष्य भोजन गर्ने, पापी सधैँ मदिरा धोकिरहने दुष्टका बुद्धिका थिए। हे प्राण पुरुषोत्तम राम, तिनीहरू चौबाटातिर घुमिरहेका, त्यसलाई उसको बाबुले घरबाट निकालिदिए अनि बन्धु बान्धवहरूले पनि तिरस्कार गरे, अर्थात् त्यागिदिए। तब त्यागिएका तिनीहरूले आफूले लगाएको लुगाहरू बेचेर जीविका चलाउन थाले। जब धन सकियो अनि यता वेश्याहरूले पनि तिनीहरूलाई त्यागिदिए र छिछि र दूर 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 गरे, सबैको निन्दापात बन्न पुगे। त्यसपछि तिनीहरू नाङ्गे झार तथा भोगले आकुल भएर आफ्नो मन मन पिरिन लागे कि अब म कहाँ जाउँ, म के गरौँ, कुन उपायले बाँच्ने होला भनेर त्यसै नगरमा चोरी गर्न सुरु गरे। प्रहरीले कतिपल्ट पक्रियो तापनि उसको बाबुको गौरवले छोडिदिन्थे, फेरि पक्रियो अनि छोडिन्थ्यो। अति नै दुष्ट त्यो धृष्टबुद्धि मजबुत हतकडीले बाँधियो र राजा भएको ठाउँमा पुर्याइयो। कुर्राले पिट्नसम्म पिटिए, तब बारम्बार सताइयो अनि दुराचारी अब म यो राज्यमा बस्न चाहन्न त पाउँदैनस्, यस्तो भनेर राजाले उसलाई दृढ बन्धनमा छोडिदिए। अनि ऊ पनि ती राजाका डरले उता नै ठुलो बाक्लो वनमा गयो। भोक र प्यासले पीडित भए यताउति भड्कन लाग्यो अनि सिंह झैँ मृग आदि गरिएका जनावर र चराहरूलाई मारेर खाएर आफ्नो जीविका गर्न लाग्यो। सधैँ मासु खाएर वनमै बस्न लाग्यो। हातमा धनुष बाण हमेसा पछाडि ठोक्रो बोकेर रहन्थ्यो र जंगलमा डुल्दै चौपाया पशु र पंक्षीहरू मार्थ्यो। चर्को मयुर तित्रा खरायो मार्दथ्यो। क्रूर स्वभाव भएको त्यो दुष्ट बुद्धि सधैँ ती पशु र पंक्षीहरू पनि प्राणीहरूलाई मार्ने गर्दथ्यो। यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले यस जन्ममा पनि पापरूपी हिलमा जाकिन पुग्यो। यसै प्रकारले रात दिन शोकले युक्त भएर कुनै जन्मको कुनै पुण्यको प्रभावले त्यो एक दिन कौण्डिन्य ऋषिको आश्रममा पुग्नुभयो। वशिष्ठजी फेरि आज्ञा गर्नुहुन्छ, हे राम, वैशाखको महिनामा जाह्नवी अथवा गंगामा स्नान गरेर रहने तपस्या नै धन हुने ती मुनि भावौं भाठौं शोक र चिन्ताको भारले पीडित भएका त्यो धृष्टबुद्धि पुग्दो भयो। ती ऋषिको चिसा लुगामा चुहिएको गंगा जलको स्पर्शले अशुभ नासियो अनि पाप मेटियो। त्यो धृष्टबुद्धि ती कौण्डिन्य ऋषिको अगाडि उभिएर दुवै हात जोडेर भन्न थाल्यो। धृष्टबुद्धिले भन्न थाल्यो, हे ब्राह्मण, बिना मेहनतले अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रायश्चित्त छ भने मलाई आज्ञा गर्नु अवश्य। जन्मदेखि लिएर आजसम्म पाप नै पापी हुँ, मेरो साधन साथमा धन केही पनि छैन, यस्तो वचन बोलो। अनि यस्ता ऋषिको भन्नुभयो। अनि उता ऋषिले भन्नुभयो, जुन काम गर्नाले तेरो पाप नाश हुन्छ त्यो कुरा तँलाई म भन्दछु, एकाग्र मन पारेर सुन। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम भएको एकादशी पर्दछ। त्यस कारण अर्थात् त्यस महिनामा त्यो एकादशी पर्ने हुँदा मेरो कुरा मानेर त त्यो एकादशीको व्रत गरे। त्यही व्रतले मनुष्यहरूले सुमेरु पर्वत जस्ता ठुला ठुला पाप पनि नासिदिनेछ। भनिसकेपछि फेरि ऋषिले आज्ञा गर्नुहुन्छ, यो जन्ममा मात्र नभएर अघिल्ला जन्मको समेत सम्पूर्ण पापलाई नाश हुने यो एकादशी अति पवित्रता छ। जब ती ऋषिको कुरा सुनेर त्यो धृष्टबुद्धिले भित्री आफ्नो मनमा विचार गरेर रमाउन लाग्यो। अनि ती कौण्डिन्य मुनिको उपदेश अनुसार मोहिनी एकादशीको व्रत गर्यो। तब त्यसको सारा पाप खालियो अनि दिव्य देहको भएर गरुडमाथि चढेर कुनै प्रकारले केही उपद्रव नभएको वैष्णव अथवा वैष्णव लोकमा जाँदो भयो। यति भनिसकेपछि जो तमगुणबाट जो पैदा भएको मोह तथा आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी एकादशीको जसले व्रत छ भन्ने कुरा मैले अघि आज तिमीलाई बताएँ। हे राम, हजुरका चराचरले सहित तिनै लोकमा योभन्दा श्रेष्ठ व्रत अर्को कुनै छैन। ठुला ठुला तीर्थहरूमा गएको दान त यो व्रतको सामु 16 भागको एक भाग पनि पुण्य दिन सक्दैन। हे राजन, यो कथा पाठ गर्नाले र सुन्नाले पनि हजार गाई दान गरेको सोच र फल प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह नमान भनेर पौराणिक सुतलाई नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजीले र व्यासजीलाई नारदजीले बताउनु भएको यो यथामति अनुसार बताइयो।